दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा चर्किएको ओडिसा किट विद्यालयले नयाँ मोड लिएको छ। किट विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्राको रहस्यमय आत्महत्या भएसँगै त्यही विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीले मृतक प्रकृति लम्साल प्रोटेस्टमा उत्रिँदा विश्वविद्यालयबाट 500 नेपाली विद्यार्थीलाई त्यहाँबाट निकालिएको छ। र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा बसेका राजदूतावासलाई पत्र पठाएर नेपाली विद्यार्थीलाई साथ दिन आग्रह गरे र मोदीलाई नेपाली विद्यार्थीलाई सुरक्षा दिन र घटनाको स्पष्ट छानबिन गरी दोषी पत्ता लगाएर कारबाही अगाडि बढाउन आग्रह पत्र पठाउनुभयो। र यो घटनाका दोषी अभिक श्रीवास्तवलाई हिरासतमा लिएको छ। प्रकृति लम्साल र अभिक श्रीवास्तव प्रेममा रहेको र अभिकले बारम्बार टर्चर दिने गरेको खुलेको छ र बारम्बार प्रकृतिले कलेज प्रशासन र प्रहरी प्रशासनमा टर्चर दिएको भनेर निवेदन दिएको तर प्रशासनबाट व्यवस्था गरेको पनि खुलेको छ। अहिले फेरि किट विश्वविद्यालयले नेपाली विद्यार्थीलाई कलेज फर्किन अपिल गरे पनि विद्यार्थीले असुरक्षित भएको कारण फर्किन नचाहेको बताएका छन्। र यति बेला प्रकृतिको आफन्त घटनास्थल पुगेर निवेदन दिइसकेको पनि खुल्न आएको छ। र घटनापछि त्यही विद्यालयका दुई शिक्षिकाले तेरो नेपालको बजेट जति खर्च भएको छ भन्दै उफ्रिँदै सामाजिक सञ्जालमा भिडियो गरे गर भनिसके पछाडि नेपाल र भारतको दौते सम्बन्धमाथि। दर्शकवृन्द, यतिखेर तपाईँको यो घटना चाहिँ सरसर्ती हेरिरहँदाखेरि नेपाललाई चाहिँ दबाउन खोजेको, भारत सरकारले नेपाललाई दबाउन खोजेको चाहिँ पूर्ण रूपमा देखिएको छ। र यो विषयमा त्यही सोही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले चाहिँ प्रोटेस्टको लागि आन्दोलन पनि गरिरहेका छन्, क्यान्डलहरू पनि बालिरहेका छन्, क्यान्डल बालेर प्रोटेस्टको लागि पनि आन्दोलन गरिरहेका छन्। र साथै यसै गरी चाहिँ नेपालमा पनि यो नेपालमा चाहिँ प्रकृति लम्सालको चाहिँ प्रोटेस्ट गरिनुपर्छ, उहाँको विषयमा छानबिन हुनुपर्छ, नेपाल सरकारबाट यी कदमहरू चाल्नुपर्छ, छिटोभन्दा छिटो चाहिँ यो कदम चालिनुपर्छ र ती दुई महिलालाई चाहिँ जसरी पनि सरकारले कारबाहीको दायरामा ल्याएर कारबाही गरिनुपर्छ, नत्र भने हामीले जे गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ भनेर चाहिँ यतिखेर विभिन्न विषयमा छिटो एक्सन लिनको लागि चाहिँ उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। र यतिखेर यो घटनाले ओडिसाको एउटा किट विश्वविद्यालयले चाहिँ विश्वविद्यालयमा घटेको घटना, Kalinga Institute of Industrial Technology अर्थात् किट विश्वविद्यालयमा घटेको घटनाको विषय चाहिँ यतिखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूबाट चाहिँ प्रसारण भइसके पछाडि नेपाल र इन्डियामा चाहिँ, नेपाल र भारतमा चाहिँ के छ त सम्बन्ध, के हो त यो सम्बन्ध, एउटा देशको लागि चाहिँ गरिएको हो कि होइन, देशलाई हेप्न खोजिएको हो कि भनेर विभिन्न प्रश्नहरू उठ्ने पनि गरेका छन्। र यसै बिचमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले छिटोभन्दा छिटो चाहिँ एक्सन लिनुपर्छ भनेर यो देशमा चाहिँ छिटोभन्दा छिटो एक्सन लिएर त्यो दुई महिलाहरूलाई कारबाही गरिनुपर्छ र प्रकृति लम्सालको स्पष्ट छानबिन गर्दै त्यहाँ भएका नेपाली विद्यार्थीहरूलाई चाहिँ, अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ एउटा सुरक्षा दिएर होइन उहाँहरूलाई आफ्नो भविष्य बनाउनलाई आग्रह गर्नुपर्छ। र उहाँले जति सक्दो छिटो चाहिँ इन्डिया नै गएर सम्बन्धित ठाउँमै गएर सम्बन्धित ठाउँमै ओडिसा यो कलेजमै गएर चाहिँ त्यहाँको घटनाको प्रकृति हेरेर त्यहाँको विद्यालयलाई कारबाही पनि गरिनुपर्छ। र यसै गरी प्रकृति लम्सालले बारम्बार चाहिँ उसको बोयफ्रेन्डले बारम्बार टर्चर दिएको भनेर चाहिँ निवेदन दिइसक्दा कलेजले किन चाहिँ वास्ता व्यस्ता गरेन, त्यहाँको प्रहरी प्रशासनले चाहिँ किन वास्ता व्यस्ता गरेन भन्ने कुराहरूमा केपी शर्मा ओलीज्यू प्रधानमन्त्री त्यहीँ पुगेर चाहिँ टोटल्ली रूपमा स्पष्ट छानबिन गरेर दोषीलाई छिटोभन्दा छिटो कारबाही गरिनुपर्छ। र यतिखेर पक्राउ पनि परिसकेका छन्, दोषी पक्राउ परिसकेका छन्। यो र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले गएर चाहिँ मोदी सरकारलाई भेटेर, इन्डियाको प्रधानमन्त्री मोदीलाई भेटेर चाहिँ स्पष्ट छानबिन गरिनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही दिएर नेपाली इन्डियामा बसोबास गर्ने नेपालीलाई चाहिँ पूर्ण रूपमा सुरक्षा दिनुपर्छ भन्ने माग चाहिँ गरिसकेका छन् नेपालीहरूले। र यतिखेर विभिन्न ठाउँमा हेर्नुहोस् क्यान्डल बालेर गरिरहेको आन्दोलनहरू पनि छ एउटा प्रोटेस्टको लागि होइन। त्यहाँ विभिन्न नेपाली एउटा के भन्छ विद्यार्थीहरू पनि कुटिएको छ, कुटेर निकालिएको छ। प्रत्यक्ष रूपमा हामीले त्यहाँ भिडियोमा देख्न सक्छौँ हैन। यस्तो कुराहरू देखिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पत्र लेख्ने होइन, सम्बन्धित ठाउँमा गएर नरेन्द्र मोदीज्यूसँग वार्ता गरेर त्यो विद्यालयलाई नै पुरै कारवाही गरिनुपर्छ, मेरो माग हो यो। र प्रकृति लम्सालका आफन्तहरू पनि यतिखेर त्यहाँ पुगिसक्नु भएको छ, त्यहाँ घटनाको विषयमा चाहिँ छलफल गरिराख्नु भएको छ र प्रकृति लम्सालको शव चाहिँ यतिखेर हस्पिटलमा राखिएको छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। कि नेपालीहरू जहाँ जाँदा पनि, जुनसुकै ठाउँमा जुनसुकै देशमा जाँदा पनि असुरक्षित नै रहनुपर्छ भन्ने कुरा चाहिँ के हो त यो वास्तविक कुराहरू भन्ने कुराहरूको विषयमा चाहिँ नेपाल सरकार कमजोर रहेको छ। जुनसुकै देश जानुहोस्, जुनसुकै ठाउँ जानुहोस्, अहिले नेपालीहरू विभिन्न घटनामा परिरहेका छन्, विभिन्न टर्चरहरूमा परिरहेका छन्। र यही विषयमा हामीले कुरा गर्दाखेरि जस्तो ममता काफ्ले हेर्नुहोस् होइन, त्यस पछाडि अस्ट्रेलियामा घटेका घटनाहरू हेर्नुहोस् होइन, इन्डियामा नै दुई तिन ठाउँ घटिसकेका घटनाहरू, यस्ता घटनाहरूको प्रकृति हेरेर चाहिँ नेपाल सरकार कमजोरी हो कि भन्ने पनि हामीले ठान्न सक्छौँ, बुझ्न सक्छौँ। र यस्ता घटनाहरू चाहिँ नघटाउनको लागि नेपाल सरकार बलियो हुनुपर्छ होइन, एकदमै बलियो हुनुपर्छ। जुन ठाउँमा घटना घट्छ त्यो ठाउँमा सम्बन्धित ठाउँमा गएर चाहिँ त्यहाँको स्पष्ट छानबिन गरेर त्यहाँको नेपालीहरूलाई सुरक्षा दिने काम नेपालले गर्नुपर्छ। होइन भने यसरी आफ्नो देश छाडेर आफ्नो भविष्य बनाउनको लागि बाहिरिन बाध्य भएका नेपालीहरूको सुरक्षा टोटल्ली रूपमा नेपाल सरकारले लिनुपर्छ कि पर्दैन? यदि यो सुरक्षा नेपाल सरकारले लिन सक्दैन भने बाह्य देशमा जानको लागि चाहिँ होइन बन्द गरेर आफ्नै देशमा चाहिँ के भन्छ, आफ्नै देशमा चाहिँ आफ्नो भविष्य बनाउनलाई नेपालीलाई एकदम रोजगारको सिर्जना गर्नुपर्छ होइन। यसरी बारम्बार अहिले मात्र होइन, विभिन्न ठाउँमा चाहिँ नेपालीहरूमाथि घटेका घटनाहरूलाई हेर्दै गर्दाखेरि नेपाल सरकार केही नबोलिकन चुप लागेर बसेको भन्न पनि सकिन्छ। तर नेपाल सरकारले इन्डियामा घटेको, ओडिसामा किट विश्वविद्यालयमा घटेको घटनालाई लिएर अहिले एकदमै चासो देखिदिइरहेको पनि हेर्न सकिन्छ, बुझ्न सकिन्छ। तर केपी शर्मा ओलीज्यूले चाहिँ वहीँ गएर मोदी सरकारसँग स्पष्ट छानबिन गरेर किन भारतमा नेपालीहरूमाथि यसरी दमन शोषण भइरहेका छन्, किन चाहिँ यस्तो भइरहेको छ भन्ने कुराहरू चाहिँ स्पष्ट छानबिन गर्नुपर्छ। यदि त्यस्तो होइन भने भारतीय नागरिक पनि नेपालमा बसोबास गर्दै आइरहेको, काम गर्दै आइरहेको छ। भोलिका दिनमा नेपाली पनि उठ्नु पर्यो, जाग्नु पर्यो भनेदेखि नेपाल र भारतको दौते सम्बन्ध तोडिनेछ होइन, खुनको बदला खुन लिनेछ नेपालीहरूले होइन। नेपालीमाथि मात्र किन भारतमा यसरी भइरहेको छ, निर्घात कुटपिट भएर त्यहाँको महिलामाथि हातपात भएको छ नेपाली विद्यार्थी मात्रै माथि। कसरी बाबुआमाले मेरो छोरी सुरक्षित छ, मेरो छोरा सुरक्षित छ भनेर जान्ने? नेपाल सरकारले सुरक्षा दिनुपर्छ कि पर्दैन? नेपाल सरकारले यसरी घटना घटिरहँदाखेरि नेपाल सरकारले स्वयं आफै पुगेर घटनाको प्रकृति बुझेर घटनामाथि चाहिँ स्पष्ट छानबिन गर्न लगाउनुपर्छ कि पर्दैन? र एउटा नेपालमाथि सिङ्गो प्रश्न उठाउने ती दुई महिलाहरूमाथि कारवाही गरिनुपर्छ कि पर्दैन?